आज हामी रामेश्वर राउत मातृदास, उहाँ भाषादेखि अहिलेको राष्ट्रिय परिचय पत्रदेखि लिएर ओम वैदिक सनातन धर्मसँग जोडिएको ओम शब्दको रक्षासम्मका विषयमा धेरै विषयहरूमा उहाँ लडिराख्नु भएको छ। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ यो राष्ट्रिय परिचय पत्रका विरुद्ध लडिराख्नु भएको थियो होइन? यो ठ्याक्कै इम्बोस नम्बरमा जस्तै भयो कि इम्बोस नम्बरमा पनि यसै गरी संवैधानिक इजलासको बैठक बसेर चोलेन्द्र शमशेर जबराले के भन्दा फैसला गरेका थिए। अहिले तपाईँको अहिलेको प्रधान न्यायाधीश सहित को टिमले पनि त्यसै गरी यो राष्ट्रिय परिचय पत्रको फैसला गरौँ भनेर चाहिँ बाहिर आएको थियो। यो के हो, यथार्थता बताइदिनुहोस् त।
धन्यवाद अर्जुनजी। अब पृष्ठभूमिमा तपाईँले भनेका कुराहरू सबै सत्य हुन्। यसमा कतै लपन छपन गर्नुपर्ने केही पनि छैन, सबैलाई यो अवगत भएको छ। अहिले हामीले जुन यो कुरा राष्ट्रिय परिचय पत्रको विषयमा उठाएका छौँ, यथार्थमा यो राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र भनेर रटान गरे पनि यो राष्ट्रिय परिचय पत्र नै होइन, यो जालसाजी, किर्ते र यो कपट पत्र हो। यो गोप्य रूपले सम्झौता गरेर नेपाल र नेपालीले यसपूर्व दिएका सम्पूर्ण राष्ट्रले दिएका पहिचानहरूलाई, परिचयहरूलाई माटिया मेट बनाउने, भित्रबाट जस्तो नागरिकता प्रमाणपत्रलाई यसले खोटो बनाउने, लाल पूर्जा प्रयोजनहीन बनाउने, निर्वाचन परिचय पत्रलाई यसले नष्ट बनाउने र यो पेन्सन पट्टा रद्द गराउने लगायतका नेपाल र नेपालीको अस्तित्व र महत्त्वसँग जोडिएका सम्पूर्ण पहिचानलाई नष्ट बनाएर, र यो त्यति मात्र नभनौँ, नेपालीको चाहिँ नि जैविक आँखाको रेटिना, शरीरको जैविक तत्त्व समेत अर्काको कब्जामा सुम्पेर एउटा फ्रान्सेली कम्पनी इडिमियाको कब्जामा स्वामित्वमा दिएर त्यसबाट केही तस्कर र माफियाहरूले कमिसन रूपी एउटा नरक खाएको एउटा अवस्था हो। अब तपाईँले भन्नुभयो जस्तै यो कुराहरू हामीले वैधानिक रूपले सम्पूर्ण रूपले यो चाहिँ नेपाल र नेपालीको लागि अभिशाप हो र यो भ्रूण हत्या समेत गरेर खाएको अपराध हो र यो नेपाल र नेपालीहरूको लागि ठुलो पीडादायी स्थिति, कारुणिक अवस्था लिएर आउँछ र यो गरिनु हुँदैन। यो असंवैधानिक गैरकानुनी अत्याचारलाई वैधानिकता दिन हुँदैन। यो दिनु भनेको चाहिँ ठुलो एउटा चाहिँ नि आफैमाथि गरेको चाहिँ नि आत्मघाती अपराध समेत हो भनेर हामीले सबै कुराहरू वैधानिक रूपले पुष्टि प्रमाणित हुने, जस्तो नेपालको संविधान 72 को प्रस्तावना, नेपालको संविधानको धारा 1(1), नेपालको संविधानको धारा 3, नेपालको संविधानको धारा 9(3), नेपालको संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15, 25, 28, 32, 3 समेत यो विपरीत छ।
तर यस्तो तपाईँको संविधानको विपरीत हुँदाहुँदै पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले यो किन फैसला गर्यो त?
होइन, यो संवैधानिक इजलासमा गएको छैन, यो संवैधानिक इजलासमा गएको छैन, होइन, यो एकल इजलासबाट भयो र यो मात्रै एउटा यस्तो मुद्दा हो।
बाहिर प्रचार त त्यसरी ल्याइएको छ त।
सम्मानित सर्वोच्चका अदालतका 3 जना बाहेक सम्पूर्ण न्यायमूर्ति माननीय न्यायाधीशहरूले अत्यन्त गम्भीरतापूर्वक यसलाई हेर्नुभएको छ र अहिलेसम्म नेपालको न्यायालय स्थापना भएदेखिको आजसम्म को इतिहासमा, मुद्दाको रिटको इतिहासमा यो मात्रै यस्तो एउटा मुद्दा हो जसमा 711 जना कानुन व्यवसायीहरूले आफ्नो बौद्धिक अभिमतको लागि वकालतनामा पेस गर्नुभएको छ र 84 जना कानुन व्यवसायीहरूले बहस गर्नुभएको छ। वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतका सारा वरिष्ठ अधिवक्ताहरूले यो पूर्ण रूपले यो असंवैधानिक छ, यो गैरकानुनी छ र यसलाई कुनै पनि हालतमा वैधानिकता दिनु हुँदैन र जुन जुन नेपाली नागरिकहरूलाई बाध्यता र विवश पारेर यो लिन लगाइएको छ, यो सम्पूर्ण रूपले यो बदर हुनुपर्छ र हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो, जुन संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले व्यवस्था गरेको छ।
अहिले पनि त्यो संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। संविधानको संवैधानिक प्रावधान यथावत रहेसम्म त्यो कृत्य कामलाई वैधानिकता दिनु भनेको यो न्यायिक इतिहासमा अत्यन्त ठुलो एउटा चाहिँ नि विकराल चाहिँ नि न्यायालयप्रति नै जनविश्वास समाप्त हुने अवस्था आउँदछ र यो गरिनु हुँदैन भनेर हाम्रा सारा वरिष्ठ अधिवक्ताहरूले आफ्ना अभिमतहरू राखिराख्नु भएको छ। हामीले अहिलेसम्म जे जति कुराहरू बोलेका छौँ तथ्यभन्दा बाहिर गएर एक पाइलो पनि हामी गएका छैनौँ। यसमा हामीलाई कुनै किसिमको लोभानी पापानी बेइमानी पनि गर्नु छैन। हामीले निष्ठापूर्वक हाम्रो सार्वभौम अस्तित्व र महत्त्वसँग जोडिएको राष्ट्र र तमाम नागरिकहरूको वैधानिक संवैधानिक अधिकार अर्काको पोल्टामा लगेर हालिदिनु भनेको योभन्दा ठुलो जघन्य अपराध अर्को केही पनि हुँदैन। र जसले जेसुकै गरे पनि यो हामीले जुन वैधानिक प्रश्न उठाएका छौँ सम्पूर्ण नेपालीहरूको जनजनको मनमा यसको चाहिँ अवैधानिक छ भन्ने कुराको सन्देश पुगिसकेको छ। र नेपालभित्र मात्र होइन, नेपाल बाहिर बसेका नेपालीहरूको पनि उनीहरूको पनि अधिकार समाप्त भएको अवस्था हो। अब यसले वैधानिकता पाउन साथ यो एउटा फ्रान्सेली कम्पनीको हातमा चाहिँ नि हाम्रा जैविक पदार्थ तत्त्व समेत उसको पोल्टामा जान्छ।
होइन, यो पछिल्लो तपाईँको अब अघिल्लो त अदालतले एउटा अन्तरिम आदेश जारी गरेको थियो, कम्तीमा पनि अलिकति आशा त थियो नि अदालतले यस विषयमा केही न्यायिक फैसला गर्ला, किनभने संविधानकै प्रावधान तपाईँले भन्नुभयो अघि नै संविधानका विभिन्न धाराहरूको पनि यो विरुद्ध छ भनेर।
हजुर,
तर स्वयं सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहितको 3 जना न्यायाधीशहरूको बेन्चले बहुमतबाट यो फैसला गरेपछि त अब यसको अरू उपाय चाहिँ के रह्यो?
होइन एउटा मात्रै होइन, अन्तरिम यसमा तीन तीनवटा अन्तरिम आदेश भएको छ। माननीय त्यस न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठबाट 2081 साल भाद्र 7 गते अन्तरिम आदेश भएको छ। अन्तरिम आदेशको भाषा नै आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकहरूलाई वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु भन्ने अन्तरिम आदेशको परमादेशयुक्त भाषा छ। र त्यो संविधान सम्मत भएको अन्तरिमलाई पनि स्वयं नेपाल सरकारले यसलाई अवज्ञा गर्यो। अवज्ञा गरिसकेपछि यो अनर्थ भयो भन्ने कुरा भइसकेपछि राजधानीमा पनि उसले त्यो संविधान सम्मत संविधानलाई पनि मानेन, संविधान सम्मत भएको अन्तरिमलाई पनि नमानेपछि त्यसमा अर्को रिट पर्यो। त्यो रिट पर्दाखेरिमा त्यो रिटमा पनि राजधानी नवीकरण गर्दाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गर्नु, रिट नम्बर 1524 मा भएको आदेशलाई पूर्णत परिपालना गर्नु भन्ने अर्को अन्तरिम आदेश छ। र तेस्रो अन्तरिम आदेश छ, नयाँ राजधानी लिँदा पनि सोही अन्तरिम आदेशका आधारमा नयाँ राजधानीलाई पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा दिनु भन्ने भएको छ। र त्यो अवज्ञा गर्नेहरूलाई कोर्ट अफ कन्टेम्प्ट अदालतको अवहेलनामा अहिले पनि सम्मानित अदालतमा मुद्दा चलिरहेको छ। र एउटा मुद्दा जेठ 2 गते छ, पेशी छ यही सम्बन्धमा।
ए भनेपछि यो अन्तिम फैसला होइन, यो त अन्तिम फैसला भनेर प्रचार गरिराखिएको छ त।
होइन, यो चाहिँ नि एकदम बकवास हो। कुनै पनि हालतमा अहिले अन्तिम फैसला भएको छैन। र यसमा एउटा भने नि मैले तपाईँलाई, जेठ 2 गते यसको चाहिँ नि पेशी छ, पेशी तारिक छ। र अर्को चाहिँ नि यो फागुनमा छ, फागुन 19 गते छ। एवं रीतिले चाहिँ नि यो अहिले नरवा कुञ्जरवा अश्वत्थामा हतवत भन्ने एउटा चाहिँ नि महाभारतको एउटा चाहिँ नि उखान छ। अहिले चाहिँ त्यही भनाएर नरवा कुञ्जरवा अश्वत्थामा हतवत भनेर यो तस्कर र माफियाहरूले 17 अर्ब रुपियाँ चाहिँ यसमा विश्व ब्याङ्कबाट ऋण लिएर त्यो ऋणभार तपाईँ हाम्रो काँधमा थमाएर यिनीहरूले चाहिँ त्यो मातृमांस भक्षण गरिरहेका छन्, त्यो नरक भक्षण गरिरहेका हुन् यिनीहरूले।
र यिनीहरूले त्यो कमिसन खाएका होइनन्, त्यो यिनीहरूले आफ्नो मासु आफैले खाएका हुन् र यो नरक पनि खाएका हुन्। र यो अत्याचारका विरुद्धमा तमाम जिम्दा नागरिकहरू स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, तपाईँ हामी सबैले आफ्नो अस्तित्व र महत्त्व रक्षाका निमित्त यो जिउँदो आवाज उठाउनु अनिवार्य छ। यदि हामीले यो अहिले अब हेर्नुहोस्, अब संसद, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, यो कहाँ छन्? यी सांसदहरू जिम्दा छन् कि कुन लोकमा छन्? यिनीहरूले प्रश्न उठाउनु पर्ने हो नि त। स्थानीय तह छ, प्रदेश छ, अहिले रहेछ त? तपाईँ हाम्रो अगाडि यो गम्भीर प्रश्न उत्पन्न भएको छ। अब हेर्नुहोस्, यो तपाईँको र मेरो मात्रै कुरा होइन नि त, तमाम नेपालीहरूको चाहिँ नि अधिकार समाप्त भएको अवस्था छ। यसमा हामीले कुनै लपन छपन गरेर कपोल कल्पित कुनै चाहिँ नि भ्रम फैलाउने काम पनि गरेका होइनौँ। हामीले संविधानका सम्पूर्ण प्रावधानहरूलाई हामीले प्रस्ट्याएका छौँ। अब त्यति मात्र नभएर हेर्नुहोस्, अहिले हामीले पुलचोकका सारा यसो नि आइटीका विज्ञ व्यक्तित्व इन्जिनियरहरूलाई अध्ययन गराएर उहाँहरूको चाहिँ नि यो प्राविधिक प्रतिवेदनले के भन्छ त? अहिले यिनीहरूको एउटा मात्रै चाहिँ छ, विज्ञान र प्रविधि, विज्ञान र प्रविधि, पैसा र प्रविधि भनेर। त्यो विज्ञान, प्रविधि र पैसा तपाईँ हाम्रो लागि मात्रै आएको हो। अनि यी तस्कर र माफियाहरूले तपाईँ हामीलाई टिका लाएर दक्षिणा दिएका त होइनन् नि। त्यो पैसा र प्रविधि संसारका सम्पूर्ण देशहरूलाई आएको छ, सम्पूर्ण समाजमा आएको छ। त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा पुगिसकेका छन्, कोही मङ्गल ग्रहमा पुगिसकेका छन्। आफ्ना नागरिकहरूलाई आवश्यक पर्ने सम्पूर्ण भौतिक सुख सुविधाहरूले सुसम्पन्न गराएर नागरिकहरूको जीवनस्तरलाई माथि उठाएका छन्। र त्यही पैसा र प्रविधिको आवरणमा नेपालीहरूले त्यत्र त्यत्र चाहिँ आन्दोलन गरेर, क्रान्ति गरेर, रगतको धारा बगाएर ल्याएको परिवर्तनपछि आएकोले हाम्रो अधिकार, संविधानले दिएको अधिकार संविधान विपरीतको काम गराएर हाम्रो सम्पूर्ण वैधानिक अधिकार समाप्त गर्नु यो पैसा र प्रविधि हो।
अनि यो त तपाईँको कुरो भयो क्या, यो संविधान विपरीत हुँदाहुँदै पनि अदालतले यस्तो फैसला किन गर्यो राष्ट्रिय परिचय पत्रमा?
अब के गर्ला? अब अहिले त्यो अन्तिम निष्कर्ष नआइसकेको हुनाले म अहिले यो यही हो त्यही हो भनेर नभनौँ,
यसलाई त अन्तिम निष्कर्ष भनेर मिडियाहरूले त अन्तिम निष्कर्ष भनेर प्रचार प्रसार गरिरहेको छ नि।
होइन। यो यही चाहिँ नि तस्कर र माफियाहरूका चाहिँ नि यी फ्याउराङहरूका चाहिँ नि विभिन्न चाहिँ नि यी पाल्तु फ्याउराङ छन् नि त। यिनीहरूले त जसरी हुन्छ नेपाल र नेपालीहरूलाई दिग्भ्रमित बनाएर, कुइराको काग बनाएर उनीहरूलाई चाहिँ रणभुलमा पार्ने चाहिँ नि एउटा षड्यन्त्र भइरहेको छ त। ओम र श्रीमा त्यही भयो होइन, तपाईँ हामी सबैलाई थाहा छ। अब 10 वर्षभित्रमा नेपालको लेख्य प्रमाणहरू समाप्त पारेर नेपालीहरूलाई कथ्यमा मात्र सीमित राख्ने हिसाबले अब प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, पाठ्यपुस्तक विकास केन्द्र समेत लागेर अरबौँ खर्च गरेर शब्दकोश नै बनाएका थिए त। त्योभन्दा उत्कृष्ट शब्दकोश अर्को संसारमा छैन भन्थे। आखिरमा त्यो शब्दकोश नभएर एउटा भ्रमकोश रहेछ भन्ने कुरा तपाईँ हामी सामु सबै जगजाहेर छ। र इम्बोस्ट आवरणमा हेर्नुहोस्, 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको सिनामिना गरेर हाम्रा सवारीका साधनहरूमा यसपछि देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कहरू लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म समाप्त पार्ने किसिमले संविधानको धारा 7(1) विपरीत यिनीहरूले त्यो कुकर्म गराएका थिए। त्यो कुकर्म पनि आखिरमा कुकर्मै हो भन्ने कुरा साबित भएको छ नि त। यसैले जिउँदो समाज अहिले पनि जिउँदै छ। अब यी तस्कर र माफियाहरूका चाहिँ नि अहिले यो किसिमको दानवीय अत्याचार त हेर्नुहोस्, दानवहरूले पनि गरेका थिएन, हिटलरले पनि गरेन।
जस्तो तपाईँ
अब संसारको सबैभन्दा ठुलो तानाशाह भनेको इदी अमिन भनिन्छ। इदी अमिनले पनि नगरेको अत्याचार हो, इदी अमिनले पनि नगरेको अत्याचार हो। यस्तो अत्याचार हुँदाखेरि नेपाली समाज बोल्दैन भने त्यो समाजले पनि आफ्नो त्यो आत्मघाती काम हो। अहिले म अर्जुनजी एउटा आश्चर्यको कुरा तपाईँसँग भनौँ, नेपाली समाज अहिले दुई धारमा रहेछ। एउटा समाज रहेछ बिचरा बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, उसलाई कुनै सत्य तथ्यको विषयमा सोध्ने के समय नै छैन। र अर्को रहेछ हुने नहुने सबै काम गरेर एकदम तथा धनाढ्य भएका एलिट वर्ग, त्यो के एलिट वर्ग भन्नु, त्यो अब अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलं च विनश्यति।
एलिट वर्ग
पैसा तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, समाजका सबैलाई चाहिन्छ। पैसा नभए मान्छेको पाइलो चल्दैन। त त्यो पैसा वैधानिक धरातलबाट आर्जनबाट आर्जन भएको हुनु पऱ्यो नि त। राष्ट्रलाई मारेर समाजलाई बिल्लीबाट पारेर कमाएको सम्पत्ति हो त्यो। त्यो सम्पत्ति त यिनीहरूको चाहिँ त्यो अब के भन्नु, त्यो उपयुक्त शब्द पनि छैन। तपाईँले भन्नुभयो यो राष्ट्र नचल्ने सम्पत्ति र इज्जत नभएको पदको चाहिँ नि के अर्थ रहन्छ संसारमा? आज अब यी राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा बसेकाहरूको कुनै इज्जत छ, कुनै प्रतिष्ठा छ? अब यिनीहरू समाजमा आए भने छन्?
होइन, त्यो त एउटा पाटो भयो। योभन्दा अगाडि प्रधानमन्त्री भन्दा अब केपी ओलीको त अहिले त चौथो कार्यकाल हो होइन। अघिल्लो पटक प्रधानमन्त्री केपी ओली हुँदाको समयमा विश्व ब्याङ्कको सम्झौतामा यो राष्ट्रिय परिचय पत्र ल्याइयो होइन।
एकदम हो,
यसमा यो सबैभन्दा तपाईँको यसलाई पहल गर्ने के भन्दाखेरि विष्णु रिमाल हुनुहुन्छ, ओलीका प्रधानमन्त्रीका सल्लाहकार।
हो,
अघिल्लो पटक ओलीले प्रारम्भ गरेको यो राष्ट्रिय परिचय पत्र सरकारहरू परिवर्तन हुँदै आए। फेरि केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि जो विगतमा त सर्वोच्च अदालतले चार चार पटकसम्म यसमा अन्तरिम आदेश जारी गरेको थियो होइन, होइन, त्यो मौजुदा छ।
एकदम मौजुदा छ अहिले पनि।
अब तपाईँको अहिलेको पछिल्लो सर्वोच्च अदालतको फैसलासम्म होइन, प्रकाश राउतले गरेको अहिलेको सर्वोच्च अदालतको पछिल्लो फैसलासम्म हेर्दाखेरि संविधान विपरीत हुँदाहुँदै पनि यसलाई यसरी तपाईँको राजनीतिक नेतृत्वदेखि अदालतसम्म एकै ठाउँमा आउनुपर्ने कारण के होला?
यो फैसला भएको छैन। म तपाईँलाई अनुरोध गरौँ, अब यो फैसला भएको छैन अहिलेसम्म। हामी पटक पटक हामी त्यहीँ अदालतकै परिसरमा गइरहेका छौँ। अस्ति रजिस्ट्रारसँग पनि कुरा भएको छ। र यो कारणले गर्दाखेरि सम्मान, हामी के चाहन्छौँ भने सम्मानित अदालतको प्रतिष्ठा, सम्मानित न्यायालयको स्वतन्त्र न्यायपालिकाको चाहिँ महानता सधैँभरि कहिले पनि धमिलिनु हुँदैन। त्यो निष्ठावान हुनुपर्छ। किनभने न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भनिएको छ। यो उक्ति त्यसै चलेको होइन। त्यो उक्तिलाई हाम्रा महान पूर्वजहरूले कायम गरेका थिए र व्यक्ति आउने जाने क्रम रहन्छ। आज एउटा आउला, भोलि अर्को आउला, तर त्यो संस्था, त्यो प्रतिष्ठित, त्यो सधैँभरि प्रतिष्ठित रहिरहनुपर्छ। त्यो महानताको उचाइमा रहिरहनु पर्दछ। त्यो चाहे कार्यपालिकाको होस्, चाहे व्यवस्थापिकाको होस्, चाहे न्यायपालिकाको होस्, तिनै निकायको त्यो महानता सधैँ कायम रहनुपर्छ। हामीले यो वैधानिक धरातलबाट उठाएका हौँ।
होइन, तपाईँको अदालतले त्यो महानता कायम गरिरहेको छ त तपाईँ त एउटा अब कानुनविद पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ होइन।
तपाईँले अहिले हजुर
जस्तो अदालतका फैसलाहरू यो विशेष त नेपालको अदालत र सेनालाई
हजुर
अमेरिकनहरूको डिप स्टेटसँग पनि जोड्ने गरिन्छ क्या होइन, जोड्ने गरिन्छ।
हजुर
जस्तो अदालतका फैसलाहरू म तपाईँलाई सिलसिलेमा बताउँछु। जति बेला सरासर प्रधान सेनापति प्रदीप प्रताप मल्ल हुँदै हुनुहुन्थ्यो होइन, त्यति बेला एउटा विवादास्पद मुद्दा अदालतमा हालियो।
हजुर
त्यो अदालतले त्यति बेला फैसला गर्यो जति बेला रुक्मागत कटुवालले प्रधान सेनापतिको फुली लगाए र प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति हुनबाट अदालत प्रयोग गरेर रोकियो।
हजुर हजुर
किनभने प्रदीप प्रताप मल्ल प्रधान सेनापति भएको भए इन्डो पश्चिमाहरूले ल्याउन खोजेको गणतन्त्र आउने थिएन होइन। त्यसकारण त्यो एउटा अदालतको फैसला। त्यसपछि तपाईँको सिलसिलेभर तपाईँले हेर्दै जानुभयो भने जस्तो कल्याण श्रेष्ठ हुँदाखेरि यो बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा रतन भण्डारीले लामो एउटा आलेख लेख्नु भएको छ, अदालतले कसरी भारतका अवैधानिक कम्पनीहरूलाई जलस्रोतभित्र भित्र्याएको छ, त्यस खालको फैसला त्यति बेला भएको छ।
हजुर हजुर
त्यसपछिको तपाईँले सिलसिलेभर फैसला हेर्नुहुन्छ भने अहिले प्रधानमन्त्री केपी ओली चीन भ्रमण गएर आइसकेपछि त्यो राष्ट्रिय निकुञ्ज भन्ने बहाना मात्र हो, त्यो वास्तवमा बिआरआईलाई डिस्टर्ब गर्न सकिन्छ कि भनेर ल्याएको हो होइन।
हजुर
बहाना उनीहरूले राष्ट्रिय निकुञ्जलाई बनाए होइन, तर उनीहरूको डिजाइन के हो भन्दाखेरि बिआरआईलाई डिस्टर्ब गर्ने चाहिँ डिजाइन हो। त्यो फैसला पनि अहिले अदालतले गरेको छ होइन। तपाईँले सिलसिलेभर हेर्नुभयो भने तपाईँको चाहिँ यो अदालत तपाईँको जस्तो इम्बोस्ट नम्बरमा तपाईँले हेर्नुभयो, इम्बोस्ट नम्बरमा चोलेन्द्र शमशेरले फैसला गरे, तपाईँ हामी नै गएर चाहिँ के भन्दा कोटरले काल भैरवमा त्यसको विरुद्ध चाहिँ कार्यक्रम गऱ्यौँ।
हजुर हो।
यो त मैले तपाईँलाई अहिले बताएको त दुई चारवटा उदाहरण, जस्तो नागरिकताको केसमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता होइन, अदालतका केही न्यायाधीशहरूले फैसला गरे तपाईँको नागरिकता भनेपछि यो तपाईँको त न्यायिक अदालत हो कि देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत गठन गरिएको डिप स्टेट मिसनको अदालत हो?
हजुर,
तपाईँ एउटा कानुनविदको हैसियतले कसरी हेर्नुहुन्छ?
तपाईँले जुन वस्तुगत धरातलबाट अध्ययन गरेको कुरालाई मैले विमति जनाउनु पर्ने कुरा छैन। अब तपाईँले नै आफ्नो प्रश्नको साथै उत्तर पनि त्यसैमा दिइसक्नु भएको छ, मैले यसलाई धेरै बताइरहनै पर्दैन। र म अहिले चाहिँ यही राष्ट्रिय परिचय पत्र नामको यो कपट पत्रमा मात्रै केन्द्रित छु र तपाईँले भनेका कुराहरूमा यो फेरि तपाईँले कबोल कल्पित कुरा पनि भन्नुभएको छैन, मिति तिथि र भएका कार्यकारण समेत बताउनु भएको छ, त्यसमा मैले विरोध गर्नु पर्दै पर्दैन। र यो कामहरू हुँदै जाँदाखेरिमा सामाजिक न्याय मर्छ। जब सामाजिक न्याय समाप्त भइसकेपछि अदालतप्रति जनविश्वास भएन भने अदालत कहाँ टिक्छ? हामीले बडा शालीनतापूर्वक बडा तथ्यगत धरातलमा उभिएर हामीले कतै आवेश र आक्रोश नभइकन तथ्य र सत्यको धरातलमा उभिएर भनेका छौँ। सबभन्दा ठुलो कुरा न्यायालयले प्रवाह गर्नुपर्ने भनेको सामाजिक न्याय। प्रत्येक नागरिकको मनमा न्यायालयमा गएपछि हामी न्याय पाउँछौँ, जसको कोही छैन त्यसको न्यायालय हुन्छ। न्यायालयमा गइसकेपछि हामीले न्याय प्राप्त गर्छौँ भन्ने एउटा दृढ जनविश्वास त्यही निकायबाट यस्ता क्रियाकलापहरूबाट हुँदै गयो भने न्यायाधीशहरूको इज्जत कहाँ रहन्छ? स्वतन्त्र न्यायपालिकाको महानता कहाँ अडिन्छ?
होइन, यो कसरी स्वतन्त्र?
हामीले यसरी भनेका छौँ। र यो अब बाहिरका के केले कसले कसले के के गरे होलान्, उनीहरूको आफ्ना उद्देश्य छन्, उनीहरूका आफ्ना आफ्ना लक्ष्य छन्। हरेक व्यक्तिको, हरेक राष्ट्रको, हरेक समाजको आफ्नो आफ्नो चाहिँ नि लक्ष्य हुन्छ, आफ्नो उद्देश्य हुन्छ। ती ती जुन जुन तपाईँले नाम लिनुभयो उनीहरूले आफ्नो लक्ष्य र उद्देश्य परिपूर्ति गर्नको लागि गरे होलान्। तर हाम्रो पनि एउटा चाहिँ स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले हाम्रो राष्ट्रको मर्यादालाई महानताको चुलीमा उठाउने, हाम्रो समाजको चाहिँ नि इज्जतलाई, हाम्रो सामाजिक न्यायलाई कायम राख्ने दृढ इच्छा शक्ति त त्यो निकायमा नेतृत्व गरेर बस्ने मान्छेहरूले हुनु पर्यो नि त। जस्तो चाहिँ नि हाम्रा पूर्वजहरूले भन्नुहुन्छ भने कुनै हाम्रा विद्यालय, हाम्रा पूर्वजहरू कुनै विद्यालयमा पाइले राख्नु भएको थिएन, कुनै विश्वविद्यालयको नाम सुन्नु भएको थिएन, तर पनि हाम्रो महानताको इतिहासलाई त हाम्रा पूर्वजहरूले सधैँभरि कायम राख्नु भएको थियो नि त। यदि त्यो प्रतिष्ठा राख्न सक्दैन भने त्यो ठाउँमा बस्नु र नबस्नुको के औचित्य? अरू चाहिँ काम गरेर खायो भने भइहाल्यो नि त।
जस्तो म तपाईँलाई एउटा उदाहरण, तपाईँ किन भन्दा कानुनविद पनि र स्वयं तपाईँले विगतमा तपाईँ भाषामा ओम हटाउने षड्यन्त्रका विरुद्ध पनि तपाईँ लड्नुभयो होइन?
सिरी पनि।
तपाईँले जो हेमाङ्गराज अधिकारीले जारी गरेको नेपाली भाषाले रोमनीकरण गरेर समाप्त पार्न शब्दकोश पनि तपाईँले खारेज गराउनु भयो, किन तपाईँ लडिराख्नुहुन्छ, राष्ट्रिय परिचय पत्रका विरुद्ध पनि तपाईँ लडिराख्नु भएको छ। जस्तै एउटा फैसला नेपालको सर्वोच्च अदालतको पहिलो प्रधान महिला प्रधान न्यायाधीश होइन, व्यक्तिगत रूपमा म उहाँलाई सम्मान गर्छु र म सम्मानित अदालतलाई पनि सम्मान गर्छु, तर उहाँले एउटा फैसला गर्नुभयो गढीमाईको विषयमा, गढीमाईको बलि रोक्ने फैसला गर्नु, त्यो बलि त रोकिएन नि होइन?
हजुर हजुर हजुर, रोकिँदैन। हेर्नुहोस्,
त्यसैले तपाईँको अदालतले गरेका सबै फैसलाहरू त कार्यान्वयन हुँदा रहन्छन् नि, यसलाई कसरी हेर्नुहुन्छ र आम कानुनविद र न्यायाधीशहरूलाई तपाईँले यो म्यासेज चाहिँ कसरी दिनुहुन्छ?
धन्यवाद मित्र। अब
अदालतले त विश्वास गुमाएको कुरा होइन र।
अब हेर्नुहोस्, फैसला तीन प्रकृतिका हुँदो रहेछन्। फैसला तीन प्रकृतिका हुँदो रहेछन्। अहिलेसम्म हामीले अध्ययन गरे अनुसार फैसलालाई हामीले तीनवटा प्रकृतिकामा रहेछन् भन्ने कुरा पुष्टि प्रमाणित भएको छ। एउटा फैसला कृत्रिम कानुन, कृत्रिम संविधान र आफ्नो अनुकूल बनाएको संविधान ऐन कानुन अनुसार गठित भएका न्यायाधीश, न्यायालय र न्यायाधीशले गर्ने फैसला। जस्तो कृत्रिम भन्नाले हामीले चाहिँ नि विभिन्न चरणमा संविधान बनायौँ, विभिन्न चरणमा ती संविधानहरू गए, फेरि आए, त्यो आफ्नो आफ्नो इच्छा आकाङ्क्षा परिपूर्ति गर्नको निमित्त बनाइएका संविधान।
र त्यो संविधानले निश्चित गरेका ऐन कानुनहरू अनुरूप हामी जस्ता कानुन व्यवसायीहरूले बहस गर्ने र त्यही ऐन र त्यही संविधान अनुरूप गर्ने फैसला, त्यो फैसला पनि मौजुदा ऐन कानुन र संविधान विपरीत भयो भनेदेखि अनि जनताले त्यसलाई स्वीकार नगर्ने हुँदो रहेछ। अनि के हुन्छ, जनन्यायालयको फैसला हुँदो रहेछ। अन्त नागरिकहरूलाई के विश्वास भने अब हामी अदालतमा गएर हामीले न्याय पाउँदैनौँ र हामीले न्याय प्राप्त गर्नको लागि हाम्रै समाज बसेर यसलाई चाहिँ न्यायिक निरूपण गर्नुपर्दो रहेछ भन्ने कुराको तहमा पुग्दो रहेछन्। अनिखेरि जनन्यायालयबाट फैसला हुँदो रहेछ। जस्तो हाम्रो चाहिँ नि फैसला पहिला चाहिँ नि अहिलेको जस्तो आधुनिक सुविधा सम्पन्न न्यायालय र न्यायाधीशहरू नहुँदा पनि चौतारीमा बसेर जुन ठाउँमा घटना घट्यो त्यही ठाउँका चाहिँ नि बुद्धिजीवी भद्र भलादमीहरू बसेर कसले घटना घट्यो, कुन घटना कसरी घट्यो त्यहाँको त्यही ठाउँका चाहिँ प्रमाणहरू जुटाएर त्यसरी फैसला हुँदो रहेछ। त अर्को फैसला, तेस्रो फैसला हुँदो रहेछ देव न्यायालयबाट हुने फैसला। देव न्यायालयबाट हुने फैसला भनेको चाहिँ न्यायाधीशको पनि फैसला हुन्छ। हेर्नुहोस्, ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन। हेर्नुहोस् हाम्रो न्यायिक शास्त्रको चाहिँ दिग्दर्शन। त्यो भनेको के भनेदेखि न्याय गर्ने पहिलो काम भगवानले भनेको छ मेरो हो। यो सृष्टिमा भएका सम्पूर्ण जीव र निर्जीव दुवैलाई न्याय गर्ने दायित्व र जिम्मेवारी मेरो हो। तर म सबै ठाउँमा पुग्न नसक्ने भएको हुनाले मेरो प्रतिनिधिको हैसियतमा तिमीले त्यो दुधको दुध पानीको पानी छुट्याएर न्याय गर भन्ने चाहिँ नि आदेश हो त्यो। त्यस्तो महानतम दायित्व र जिम्मेवारी वहन गरेर गर्ने ठाउँमा आसनमा, न्यायको आसनमा बसेर सारा सुविधाहरू पनि नागरिकहरूले दिएको सारा सुविधा पनि भोगेर त्यहाँबाट पनि अन्याय भयो भनेदेखि न्यायाधीशको पनि न्याय हुन्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, कसैले मान्नुहोस् या नमान्नुहोस्, हामीले कोटिलिङ कालभैरव, हाम्रो न्यायालय त हाम्रा प्रधान न्यायाधीश त कालभैरव नै हुनुहुँदो रहेछ नि त। हेर्नुहोस्, पहिला चाहिँ नि हाम्रो चाहिँ नि प्रधान न्यायालय हुँदाखेरिमा दुई किसिमका इजलास हुँदो रहेछन्, एउटा फौजदारी इजलास, अर्को देवानी इजलास। देवानी इजलासमा परेका मुद्दाहरू लिएको कति हो, दिएको कति हो, खाएको कति हो, पाएको कति हो, त्यसको आधारमा फैसला हुँदो रहेछ। त फौजदारी इजलासमा परेका चाहिँ मुद्दाहरू मान्छेले गरेका कपटपूर्ण क्रियाकलापहरू उसले कुनै हालतमा प्रकट नगर्ने भएको हुनाले आठ हात भएका कालभैरवको अगाडि उसलाई साँची, उसलाई बकाउन लगाएर तैँले के गरेको होस् के गरेको होइनस् तेरै मुखबाट भन् भनेर अभियुक्तलाई भन्न लगाउने, उसले भनेअनुसार चाहिँ नि जे जे हुन्छ त्यो फैसला गर्ने। त होला होइन, होइनला हो भन्दाखेरिमा वितण्डता हुँदो रहेछ होइन। त्यसो भएको हुँदा अहिले
जस्तो यसलाई कसरी हेर्नु भएको छ? मैले तपाईँलाई यहाँनिर रोकेँ, जस्तो सर्वोच्च अदालतका दुईटा फैसला कार्यान्वयन भएनन्, त्यो जनताको तहबाट त्यसलाई अस्वीकार गरियो। एउटा पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले गरेको गढीमाई बलि रोक्ने फैसला र अर्को चोलेन्द्र शमशेरले गरेको इम्बोस नम्बरको फैसला, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब यो तपाईँले भन्नुभयो अहिले जनताले जुन अस्वीकार गरे भनेपछि अब यो जनन्यायालयले गर्यो नि त। अब न्यायालयले मौजुदा ऐन कानुन संविधान विपरीत आफू खुसी मन गढन्ते निर्णय गर्दाखेरिमा त जनस्वीकार्य हुँदो रहेनछ नि त। त्यो कुरा त तपाईँले भनेअनुसार पुष्टि प्रमाणित भएन। अहिले इम्बोसमा चाहिँ संविधानको धारा 7(1) जिउँदै छ। अहिले पनि संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ। अहिले त्यो संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। त्योभन्दा विपरीतको फैसला दिने त्यो पात्रको म नाम नभनौँ, तपाईँले भनिहाल्नुभयो। म यस्ता पात्रहरूको कहिले पनि नाम लिन्न, मैले मेरो एउटा चाहिँ निष्ठा छ, नाम लिँदाखेरिमा त्यस्ता महान पात्रको नाम लिउँ जसले राष्ट्रको र समाजको निमित्त महानतम कर्म गर्नुभएको छ। त्यस्ता पात्रहरूको नाम लिँदाखेरिमा शिरदेखि पाउसम्म चाहिँ एउटा शक्ति, एउटा ऊर्जा उत्पन्न हुन्छ।
त्यसो भए तपाईँले चोलेन्द्र शमशेर राणा, सुशीला कार्कीहरूको नाम लिनुहुन्न।
होइन, यस्ता पात्रहरूको नाम नलिउँ, किनभने जसको नाम लिँदाखेरिमा त्यस्ता कुलाङ्गार ती कपुतहरू यो त्यो नबनाउँ, म यस्ता चाहिँ नि वंश अंश कंश यी कुराका चाहिँ मेरै वंशको जोसुकै हो होइन, होइन होइन, त्यो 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 पावर होइन, त्यो त्यस्तो त्यस्तो चाहिँ नि गए गुज्रेको सारा समाजले धिकार्ने कर्म काम गर्नेलाई पनि त्यो चाहिँ नि कुनै शुभ कर्म हो, त्यो कुकर्म हो।
जस्तो कल्याण श्रेष्ठहरू उहाँ त अब अदालतमा पुरै एउटा पावरै चलाउनु भएको छ बाहिर बसेर पनि।
त्यो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारै कृत्य सती। हेर्नुहोस्, कालो खाएपछि सेतो आउँदैन। यो सत्ता शक्ति र सम्पत्ति दुई दिनका चाहिँ राम छाया हुन्, दुई दिनका घाम छाया हुन्। के भगवान् बुद्धलाई सत्ता शक्ति र सम्पत्तिको महत्त्व थिएन? उहाँलाई महत्त्व थाहा थिएन, जानकारी थिएन? उहाँले तेरा घरबार तेरा दरबार तेरा सुरा सुन्दरी तै भोग भनेर चाहिँ नि आफ्नो सबै छोडेर हिँड्नुभयो त। आज चाहिँ नि भगवान् बुद्धको चाहिँ नि भौतिक शरीर छैन। आज 14-15वटा राष्ट्रमा चाहिँ नि अहिले पनि बुद्धिस्ट त्रिपिटकको साम्राज्य छ। हेर्नुहोस्, मान्छेको भौतिक शरीर अन्त्य हुँदैमा उसको जीवन अन्त्य हुँदैन। यो कुरा प्रत्येक पदमा बस्नेहरूले जान्नुपर्छ, बुझ्नुपर्दछ। भगवान् रामको चाहिँ नि आज सत्ता छैन, आज पनि जन जनको मनमा भगवान् राम हुनुहुन्छ। हेर्नुहोस्, अब
यो त तपाईँको भावनाको कुरा भयो।
यो भावना होइन, यो
यस्तो बुझ्या भए त कहाँ यस्तो भ्रष्टाचार हुन्थ्यो, यस्तो राष्ट्रघात हुन्थ्यो, यस्तो देशद्रोह हुन्थ्यो र।
होइन, यो भावना होइन कि तथ्य यही हो। हेर्नुहोस्, अब कपर्निकले एक भएर चाहिँ नि होइन, त्यति बेलाका शासकहरूले होइन पृथ्वी त चेप्टो हुन्छ, यताबाट हिँडेर गयो भने उता खुरमुरिन्छ, उताबाट हिँड्दै हिँड्दै हुन्छ भनेर सारा समाजलाई दिग्भ्रमित बनाएका थिए।
होइन, कोपर्निकस ब्रुनोको के भन्दा पृथ्वी च्याप्टर छ भन्ने विरुद्ध त हाम्रो वैज्ञानिक के भन्दा अब चाहिँ के भन्दा ग्यालिलियोले सङ्घर्ष गर्नुभयो नि, उहाँलाई तपाईँको चाहिँ के भन्दा पादरीहरूले फाँसी नै चढाउँदै थिए, कतिपय कुरा फिर्ता लिएर उहाँ आजीवन कारावास हुनुभएको कुरा छ।
कोपर्निकले भने होइन,
र अहिलेको तपाईँको अदालत त तपाईँको त्यही तपाईँको डिप स्टेट त्यही कोपर्निकसलाई तपाईँको चाहिँ के भन्दा त्यही कोपर्निकस ब्रुनो होइन, जसले ग्यालिलियोलाई तपाईँको पृथ्वी गोलो छ भन्दा फाँसी तपाईँको दिनेसम्म पुर्याए।
आखिरमा चाहिँ
अहिलेको अदालत त त्यस्तै त्यस्तै मिसनबाट सञ्चालित रहेछ नि त तपाईँहरूको अदालत।
अब त्यो के केबाट सञ्चालित छ, म अहिले मलाई त्यो मेरो मुखबाट भन्न नआउनुहोस्। तपाईँहरू जस्ता विज्ञ व्यक्तित्वहरू, समाजका सबै प्रबुद्ध व्यक्तित्वहरूले राम्रोसँग हेरिराख्नु भएको छ।
के अदालतले विश्वास गुमाउँदै गएको?
अब यो अहिले हामीले जुन यी सबै कुराहरू श्री र ओम भन्नुहोस्, भाषा भनौँ, इम्बोस्ट भन्नुहोस्, यो राष्ट्रिय परिचय पत्रको नाममा आएको यो कपट पत्र, यो जालसाजीपूर्ण कपट पत्र हो र यसले हाम्रा यसपूर्व राष्ट्रले पहिचान गरेर दिएका सम्पूर्ण प्रमाणहरूलाई नष्ट बनाउँछ। अब राज्य व्यवस्था समितिका हेर्नुहोस्, उहाँले फोन गरेर भन्नुभयो डाक्टर भनौँ न
त्यतिमा मात्र सीमित छैन क्या त। म अदालतको विषयमा त्यतिमा मात्र सीमित छैन क्या। अदालत अर्को कहाँ छ भने जस्तो स्वयं अमेरिकामा होइन, किनभने पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले उहाँले डिप स्टेटको कुरा निकाल्नु भएको छ।
हजुर
डिप स्टेटसँगको अन्तर सङ्घर्षबाट जो अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आउनु भएको छ, डोनाल्ड ट्रम्पले प्रतिबन्ध लगाएको र योभन्दा अगाडि डेमोक्रेट पार्टीको सत्ता हुँदा पनि डोनाल्ड ट्रम्पको पार्टीको जुन जुन ठाउँमा सरकार छ त्यहाँ समलिङ्गीलाई प्रतिबन्ध लगाइएको छ।
हजुर
तपाईँको रुसमा समलिङ्गीको विषयमा बहस गरे मात्रै त्यो 15 वर्ष जेल सजाय हुन्छ। तर नेपालको अदालतले समलिङ्गी विवाह चाहिँ तपाईँको चाहिँ के भन्दा अनुमोदन गरेको यस प्रकारको न्यायाधीश, यस प्रकारको अदालत, यसलाई कसरी हेर्ने जनताले?
हजुर, तपाईँले कति गहिरोसँग गम्भीरतापूर्वक अध्ययन गर्नुभएको छ। अब यसमा मैले धेरै कुरा भन्नै परेन। तपाईँ स्वयंले यसका तथ्यगत कुराहरू, संसारका कुन कुन देशमा के के भए, कुन कुन राष्ट्र प्रमुखले कसरी प्रतिबन्ध लगाए र यो कुन कुन कारणले चाहिँ नि यो अवैधानिक छ, यो त यस्तो चाहिँ नि यो मानव समाजकै विरुद्धमा भएका कामहरू, यो यस्तो कृत्य यस्तो कुकृत्यलाई त्यो न्यायको महानतम दिग्दर्शन बोकेर त्यो न्याय सम्पादन गर्ने निकायबाट हुनु हुँदैन भन्ने कुरामा हामी दृढ छौँ। हाम्रो न्यायालयलाई कुनै पनि हालतमा यो किसिमको विकृतिको एउटा कन्टेनर बनाइनु हुँदैन। न्यायालय भनेको एउटा चाहिँ पवित्र न्याय सम्पादन गर्ने त्यो न्यायको मन्दिर हो। त्यो मन्दिर सधैँभरि पवित्र रहनुपर्छ, सधैँभरि महानताको उचाइमा रहनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। र एक किसिमका चाहिँ नि मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, अब पर विभिन्न किसिमका चाहिँ नि लोभन र प्रलोभन र लोभानी पापानी र बेइमानीका भारी बोकेका यी फ्याउराङका भरियाहरूले के के गरे होलान्, त्यो सबै कुराहरूको दायित्व र जिम्मेवारी तपाईँ हाम्रोले बोक्नुपर्ने होइन। हामी चाहिँ हरेक सचेत नागरिकहरूले जसरी तपाईँहरूले अध्ययनका आधारमा, खोज पत्रकारिताको आधारमा अब राष्ट्रका चाहिँ चौथो अङ्गको रूपमा रहने एउटा असल पत्रकारहरू पनि यो मुलुकमा हुनुहुन्छ। म उहाँहरूलाई अभिनन्दन गर्दछु। तिनै व्यक्तित्वहरू जसले चाहिँ नि आफ्नो न्यायिक र निर्भीकतापूर्वक आफ्नो आवाज समाजलाई दिएर राष्ट्रलाई समाजलाई जगाउने जोगाउने स्तुत्य काम गर्नुभएको छ। यो स्तुत्य कामले स्वयं न्यायालयलाई पनि एउटा मार्ग प्रदर्शन गर्छ, कार्यपालिकालाई नै गर्छ, व्यवस्थापिकाको लागि पनि हुन्छ। र मैले तपाईँलाई भने विजय कुमार सुब्बा, माननीय विजय कुमार सुब्बा राज्य व्यवस्था समितिका हुनुहुँदो रहेछ, उहाँले चाहिँ पटक पटक फोन गरेर भन्नुभयो, अहिले तपाईँहरूले यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्रको चाहिँ यो कपट पत्रको विषयमा जुन आवाज दिइराख्नु भएको छ, न्यायिक धरातलबाट तपाईँहरूले यो आउनुभएको छ। हामीले त्यति बेला पनि यो राज्य व्यवस्थामा हामीले कुरा उठाएका छौँ। त्यो राज्य व्यवस्थामा हामीले बोलेका कुराहरू अहिले पनि त्यहाँ मौजुदा छन्, त्यो अदालतमा लगेर पनि सुनाउनुहोस्। हामी पनि माननीय न्याय सांसदहरू पनि केही सांसदहरू छौँ, अधिकांश त हामीलाई चाहिँ यो अवसर नै दिएन, त्यो छलफल नै अब दिएन। र राज्य व्यवस्था समितिमा हामीले चाहिँ यो दर्बिलो ढङ्गले यो संविधान विपरीतको काम हो, नागरिकको अधिकार मासेर नागरिकहरूलाई नै विदेशी बैङ्कबाट ऋण लिएर उनीहरूकै काँधमा ऋण भार थोपारेर उनीहरूकै अधिकार समाप्त पार्ने यो कुरा आपत्तिजनक हो। यो कुनै पनि हालतमा हुनुहुँदैन र जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ त्यो रद्द र बन्द गरेर नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो, त्यसैका आधारमा सबै वैधानिक काम हुनुपर्छ भनेर हामीले पनि आवाज उठाइरहेका छौँ भनेर माननीय सांसद विजय सुब्बाले पनि पटक पटक फोन गरिराख्नु भएको छ। अब हेर्नुहोस्, यो विषयमा सल्यानमा ठुलो चाहिँ नि एउटा हिजो पनि एउटा कार्यक्रम नै भयो, उहाँहरूले गर्नुभएको छ।
यो के विषयमा अहिले कार्यक्रम भयो?
जस्तो न्यायकोटमा
तपाईँहरूको माइतीघरबाट सुरु भयो राष्ट्रिय परिचय पत्रको विषयमा यो कार्यक्रम के हो, यसबारेमा पनि बताइदिनुहोस् न। तपाईँ त किन भन्दा राष्ट्रिय परिचय पत्र यो देशघाती हो, राष्ट्रघाती हो भनेर अब यसमा चाहिँ के भन्दा लडिराख्नु भएको छ।
अनि यो चाहिँ अब यो हेर्नुहोस्, यो सम्पूर्ण नेपालीहरूको लागि यो आत्मघाती अत्याचार, यो मैले तपाईँलाई भने यो भ्रूण हत्या समेत गरेर खाएको अपराध हो। अब यतिसम्म कि हेर्नुहोस्, हाम्रो आँखाको रेटिना दायाँ आँखाको $80, बायाँ आँखाको $90 र शरीरको सम्पूर्ण जैविक तत्त्व समेत चाहिँ नि हरण गरेको, यो त सर्वस्व हरण हो। यो प्रकृतिको अपराध अहिले मैले भने संसारमा अहिले 234वटा राष्ट्रहरू अस्तित्वमा छन्, 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रसङ्घ छन् र नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यी कुनै पनि राष्ट्रमा नभएको नगरिएको अपराध हो यो र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीतको काम हो। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, धर्म, परम्परा, उनीहरूको जैविक अस्तित्व हटाउन, घटाउन, मास्न, मेट्न हुँदैन भन्ने वैधानिक व्यवस्था छ। हेर्नुहोस्, त्यो वैधानिक व्यवस्थाको समेत यिनीहरूले चाहिँ विपरीतको काम गरेका हुन्।
होइन, यो त तपाईँले उठाएको
यो हामीले उठाएको होइन, त्यो वैधानिक त्यहाँ भएको अहिले पनि मौजुदा छ, संविधानमा छ, हाम्रो संविधानमा छ।
होइन, यो विषयवस्तु
यो नेपाल नागरिकता ऐन 63 को हो, दफा 2, 3, 4, 5, 6, 7 तपाईँले हेर्न सक्नुहुन्छ। दिनको घाम चाहिँ छर्लङ्ग छ। नेपाल नागरिकता नियमावली 63 को दफा 13ले प्रष्ट पारेको छ। नेपालको संविधान 72 को धारा 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिने छ भनेर वैधानिक व्यवस्था छ। अहिले अब हेर्नुहोस्, जन्मसिद्ध, वंशज र अङ्गीकृत चार प्रकृतिका नागरिकता प्रमाणपत्र छ। त्यसैमा यो चिप्स हालिदिएको भएर तपाईँ हाम्रा नागरिकहरूका अवस्था स्थिति के छन् भन्ने कुरा त्यो नेपाल सरकारमै रहनुपर्छ नि त। हामीले कुनै पनि कुरा कपोलकल्पित उठाएको छैन नि। आफ्नो नागरिकहरूको स्थिति अवस्था बोध गर्ने कुरा आफ्नै सरकारको मातहतमा रहनुपर्छ र नागरिकहरूको जीवधनको रक्षा गर्ने दायित्व र जिम्मेवारी हरेक राष्ट्रको सरकारको हो र हामीले त्यति भनेका हौँ। अब यो अहिले हामीले कुनै कुनै आफ्नो चाहिँ व्यक्तिगत मान सम्मान अथवा पद प्राप्तिको लागि हामीले यो गरेका होइनौँ नि त। यसो भएको हुँदा तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, हामी
अब अन्तिममा भन्नुहोस् त, राष्ट्रिय परिचय पत्र कहाँ पुग्यो?
अब यो अहिले पनि संविधान विपरीतको काम हो, यो असंवैधानिक नै हो, यो गैर कानुनी नै हो, यो कृत्य जालसाजीपूर्ण अत्याचार नै हो। एक हो, दुई हो, तीन हो, हो
अदालतको अस्तिको फैसलाको निर्णय प्रभाव कस्तो पर्छ?
होइन। अदालतले अहिलेसम्म फैसला गरेको छैन। अब अदालतले के फैसला गर्छ हामी प्रतीक्षारत छौँ। अहिले हामी 711 जना कानुन व्यवसायीहरूले त्यसको चाहिँ नि विशद अध्ययन गरिरहेका छौँ। 84 जना कानुन व्यवसायीहरूले यसमा आफ्नो विद्वतापूर्ण बहस गर्नुभएको छ र हामीले सम्पूर्ण कुराहरू सप्रमाण सम्मानित अदालतमा दिएका छौँ। र सर्वोच्च अदालत नियमावली 74 को नियम 43 ले यो स्वयं सर्वोच्च अदालत नै यो पक्ष हो। अब यो हामीसँग मात्रै सम्बन्धित छैन। यो अब अदालतले कस्तो निर्णय गर्छ हामी आशा गरौँ सम्मानित न्यायालयबाट राष्ट्र र नागरिकहरूको हित विपरीत हुने असंवैधानिक निर्णय आउने छैन, आउँदैन भन्ने कुरामा हामी दृढ निश्चित छौँ। र कथम कदाचित आयो भने त्यसको वैधानिक धरातलबाट हामी कसरी त्यसलाई चाहिँ नि नागरिक र राष्ट्रको न्यायिक अधिकारलाई प्रतिरक्षा गर्ने भन्ने कुरामा हामी अध्ययनरत छौँ। हामीले यो कुनै सतही कपोलकल्पित कुरा उठाएर कुनै बौला कुकुरले टोकेर हामी बौलाएका होइनौँ। हामीले तथ्यको धरातलमा उभिएर यसका प्राविधिक पक्ष, यसको वैधानिक पक्ष, यसको संवैधानिक पक्ष, यसको चाहिँ हाम्रो सारा ऐन कानुन संविधान, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सारा कुरा अध्ययन गरेर यसको चाहिँ बेलायतमा के छ, फ्रान्समा के छ, अमेरिकामा के छ, तपाईँको चाहिँ हाम्रो छिमेकी देश भारतमा के छ, छिमेकी देश भारतमा पनि यस्तो काम हुँदाखेरिमा त्यति बेलाका चाहिँ नि प्रधान न्यायाधीश केएस कुत्तास्वामीले निर्णय गरेर यो आफ्नै आधार कार्डमा चाहिँ यो सबै व्यवस्था गर, नागरिकको चाहिँ कुनै पनि अधिकार अरूलाई दिने चाहिँ अधिकार सरकार प्रमुखलाई छैन भनेर उहाँले बदर गर्नुभएको छ। हेर्नुहोस्, यस्तो जीवन्त प्रमाणहरू हामीले पेश प्रस्तुत गरेका छौँ र हामी शङ्का रहित ढङ्गले हामी अगाडि बढेका छौँ। भोलिका दिनहरूमा पनि हामी वैधानिक धरातलबाट उठ्छौँ र नागरिकहरूको यो अधिकार समाप्त पार्ने कुनै पनि तस्कर र माफियाका हरियाहरूलाई यो छुट र क्षमा हुँदैन। र एउटा कुरा भनौँ, चोरी भएको सामान पनि फेला पर्यो, चोर पनि फेला पर्यो, दसी प्रमाणसहित चोर र चोरी भएको सामानसम्म फेला पर्यो भने त्यो चोर र चोरी भएको सामानलाई वैधानिकता दिन मिल्छ? संक्षिप्त रूपमा यति बुझौँ न। अब चोर पनि समातेर लगेर यो भनेर चाहिँ हामीले बताइदिएका छौँ, चोरी भएको सामान पनि के हो भनेर दसी प्रमाण समेत त्यहाँ बुझाइदिएका छौँ। अब त्यसलाई वैधानिकता दिन मिल्छ मिल्दैन, they have to know themselves about it, we don't have to say anything.
ल, तपाईँले यो व्यस्तताको बावजुद पनि अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, किनभने बाहिर एउटा भ्रम छरिएको थियो, अदालतले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने फैसला गर्यो भनेर। यो कुरा गलत रहेछ, गलत रूपमा यहाँका मिडियाहरूले यो खालको समाचार सम्प्रेषण गरेका रहेछन्। र यस विषयमा तपाईँ अब यो कथित राष्ट्रिय परिचय पत्र यो अहिलेको संविधान विरुद्ध छ, नेपालको राष्ट्रिय हितका विरुद्ध छ र यो कमिसनको खेलमा राज्य सत्ताका केही देशी विदेशी अनुचरहरू मिलेर चाहिँ यो ल्याइएको र यसको आवश्यकता छैन भनेर तपाईँ जसरी लडिराख्नु भएको छ र यसको अभियान पनि तपाईँले चलाइराख्नु भएको छ, तपाईँको अभियान सफल होस् र यो महत्त्वपूर्ण समय तपाईँले दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हार्दिक धन्यवाद अर्जुनजी। तपाईँले यो तथ्यगत कुराहरू तमाम दाजुभाइ दिदीबहिनीहरू समक्ष सम्प्रेषण गर्नुभएको छ। यसमा म मात्रै छैन, तपाईँहरू हुनुहुन्छ। 711 जना मात्र होइन कि 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरू हुनुहुन्छ र अब सम्मानित अदालतका माननीय न्यायाधीशहरू पनि यसका विरुद्धमा हुनुहुन्छ। त्यो हुनुहुन्छ भन्ने कुराको पुष्टि प्रमाण चाहिँ संविधान सम्मत पटक पटक यसमा तीन तीनवटा अन्तरिम आदेश भएको कुराले पुष्टि प्रमाणित गरेकै छ। र आशा गरौँ, विश्वास गरौँ, हामी हाम्रो सफलताको महानतामा उचाइमा उठ्नेछौँ, बढ्नेछौँ। हार्दिक धन्यवाद।